सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईहरुलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालुले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही नै होला, यही त हो चलाएको। वैदेशिक मुद्राको सञ्चित छैन, त्यसमा सङ्कट छ, हामी आयात गर्न सकिरहेका छैनौँ। नयाँ कुनै काम थाल्नका लागि ब्याङ्कले रकम निकासा दिन, ऋण दिन केही गर्न सक्दैन, ठेकदारले गरिसकेका कामको भुक्तानी पाउँदैनन्, नयाँ कुनै आयोजना सुरु गर्न सकिने अवस्था छैन। विकास निर्माणका निम्ति चाहिने विकासका निम्ति पनि त पूर्वाधारहरू निर्माण गर्नुपर्छ, त्यसका पूर्व शर्तहरू छन् नि। इक्विपमेन्ट चाहिन्छ, उद्योग खोल्नु पर्यो भने इक्विपमेन्ट चाहिन्छ, त्यो इक्विपमेन्ट आयात गर्ने पनि पैसा छैन। अथवा यति बेला हामीले एकैचोटि पपुलर कुरा गरेर आयात पुरा रोक्ने भन्न सक्दैनौँ। आयात नगरिकन त हामी आत्मनिर्भरतातर्फ, आफ्नै उत्पादन बढाउनेतर्फ पनि जान सक्दैनौँ। अहिले त आयात पनि गर्नुपर्छ र मात्रै उत्पादन बढाउन सकिन्छ, तर आयात गर्ने हामीसँग छैन। उत्पादन बढाउनका लागि काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लगानी हामीसँग छैन। यस्तो अवस्थामा हामी छौँ। यो कसरी भयो? हामीले कोभिडको सामना गर्यौँ। कोभिडको सामना गरिरहँदा यस्तो अवस्था थिएन। वर्ष दिनका लागि जति आयात आवश्यक पर्छ त्यो आवश्यक पर्ने जति आयात गर्दा केही फरक पर्दैन थियो। वैदेशिक मुद्राको सञ्चित थियो, आन्तरिक बचतको स्थिति सुदृढ थियो, हामीसँग मनी ट्रान्ज्याक्सनको स्थिति ठिकै थियो, करहरू ठिकै ढङ्गले उठिराखेका थिए र आर्थिक हिसाबले भन्ने हो भने कोभिडले आर्थिक वृद्धि दरमा अलिकति गिरावट आएको थियो। वृद्धि दरमा गिरावट आएको, माइनसमा जान सकेका थिएन। तै कोभिड समाप्त भएपछि वृद्धि दरमा आएको गिरावटलाई फेरि सकारात्मक दिशामा लगेर हामी उठाउन सक्यौँ। आफ्नै पनि कमी कमजोरी छ कि छैन भनेर सोध्नुभएको छ। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन, प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा कहिले कहिले एकाध अपवादका कुराहरू पाणिनीले बनाएको व्याकरणमा पनि अपवाद छ। अपवाद भन्ने व्याकरणमा पनि हुन्छ, अपवाद अनेक चिजमा हुन्छ। त्यस्तै अपवाद एउटा कुरा हो। कहिले कहिले यस्ता कुराहरू प्रकट हुन्छन्, यहाँ मात्रै होइन अन्यत्र पनि भएका छन्। विभिन्न कारण विभिन्न उद्देश्यहरूबाट पनि त्यस्ता कुरा भएका हुन्छन्, तर त्यो नियमित कुरा हुन सक्दैन र त्यो बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन, परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोर्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नक्कली हुन्छ।
त्यही पात्रहरू छैन नि त बिहे र डिभोर्स र।
त्यसकारण त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नक्कली बिहे गर्न हतार एमाले गर्दैन। आज जस्ता घटनाहरू घटिरहेका छन्, सबभन्दा पछिल्लो भनौँ आज बिहान सञ्चार माध्यमहरूले यहाँहरूले नै प्रसारित गर्नुभएको हतियार खरिद सम्बन्धी कुराहरू, त्यही नै काफी छ। बजेट नै काफी छ, बजेट निर्माणको प्रक्रिया काफी छ। बजेट निर्माणमा अनाडी मान्छेहरू संलग्न हुने, अनाडी मात्रै होइन, त्यो बजेट निर्माण सम्बन्धी विज्ञ कोही ल्याएर परामर्श गरिएको जस्तो मात्रै विषय पनि होइन। व्यापारीका प्रतिनिधिहरू सेटिङ अन्तर्गत त्यसभित्र लाभको हिसाब किताब जोड घटाउ अन्तर्गत करका दरहरू, अन्तशुल्क र इन्सेन्टिभ दिने कुरा वा छुट दिने कुराहरूसँग सम्बन्धित भएर अनधिकृत मान्छेहरू ल्याएर राष्ट्रिय बजेटलाई वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवाञ्छित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गराइयो। यो न हतियार खरिद रक्षा मन्त्री वा अर्थमन्त्रीले मात्रै गर्न सक्छ, न बजेटमा यत्रो बदमासी अर्थमन्त्रीले मात्रै गर्न सक्छ। अर्थमन्त्री एउटैको पनि त्यो चल्दैन र अर्थमन्त्रीको सम्बन्धमा, अर्थमन्त्रीको पृष्ठपोषणमा अथवा अब हतियार खरिद प्रकरणमा या अरू प्रकरणमा चलाइने गरिएका कुराहरू त्यस सन्दर्भमा पृष्ठभागबाट गरिएको समर्थन र त्यहाँ दिएको टेकोफोडो, त्यसले यो विषय त्यति सहज छैन भन्ने कुरा देखाउँछ र यसको प्रभाव कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने, त्योभन्दा अगाडि बढ्न पनि बेर छैन। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने यो कम्तीमा पनि श्रीलङ्का पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। महाभियोगको सम्बन्धमा प्रतिपक्षले कुरा उठाएन भन्ने एउटा कुरा छ। महाभियोगको सम्बन्धमा त हामीले त्यसै बेलादेखि उठायौँ, त्यसै बेलादेखि उठाएर मैले नीति कार्यक्रममाथि लामै टिप्पणी गरेको थिएँ। त्यस बेला पनि यो महाभियोग जति बेला चाहियो अदालतलाई त्रसित बनाउन, अदालतलाई प्रेसरमा राख्नका लागि महाभियोग लगाइन्छ। पहिले सुशीला कार्की प्रधान न्यायाधीश हुँदा उनलाई पनि लगाइएको थियो र उनी जानभन्दा 15 मिनट अगाडि मैले संसद अवरुद्ध गर्छु, चल्न दिन्न र यदि यो फिर्ता नलिने हो भनेदेखि तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्न भनेर रोकिन्छ भनेपछि र शेरबहादुर देउवाजीले साइत हेराउनु भएको थियो। त्यसै दिन नहुने हो भने उहाँको प्रधानमन्त्री नहुने ग्रहदशा छ भनेर ज्योतिषीले भने हुनाले उहाँलाई त्यसै दिन गर्नु पर्थ्यो। त्यसै दिन सुशीला कार्कीले अवकाश पाउने थियो र त्यसै दिन मैले पहिले सुशीला कार्कीको फिर्ता लिनुहोस् अनि तपाईँको प्रस्ताव राख्नुहोस् भनेपछि उहाँलाई प्रधानमन्त्री हुने हतारो भएको हुनाले उहाँले त्यो फिर्ता लिनु परेको थियो। अहिले फेरि उहाँहरूले महाभियोगको प्रस्ताव राख्नुभएको छ। उहाँहरूसँग सङ्ख्या कति छ थाहा छ। महाभियोगको प्रस्ताव राखेर अहिले कति महिना भयो, फागुन 1 गते राखेको उहाँले फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना पुरा हुँदा महाभियोग सम्बन्धी केही गर्नुभएको छैन। समिति बनाउने भन्नुभयो, हामीले नाम दियौँ, केही पनि भएको छैन। 3 महिनाभित्र त कमसेकम सिद्ध्याउनु पर्ने विषय हो। अझ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो को सम्बन्धमा उठेको प्रश्न लागेको महाभियोग, त्यसको किनारा 5 महिनासम्म चुपचाप लागेर बस्ने विषय हो र कि फिर्ता लिनु पर्यो कि अगाडि बढाउनु पर्यो, अगाडि पनि नबढाउने फिर्ता पनि नलिने भनेको यो अत्यन्तै प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण। म व्यक्तिको बारेमा प्रधान न्यायाधीश के कस्तो भनेर भन्दिनँ, उहाँ पनि परमादेश जारी गर्दा कुनै फरक मत नराखिकन एकै ठाउँमा सुरु सुरु हस्ताक्षर गर्ने श्रीमानजी हुनुहुन्छ। संवैधानिक इजलासका 5 जना मध्येको उहाँ पनि हो। उहाँको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, पूर्वाग्रह राखे जस्तो किन गर्नु परेको छ र, पूर्वाग्रह राख्न पनि हुँदैन यस्ता कुरामा। र हामी चाहन्छौँ अदालतको गरिमा बढोस्। परमादेशपछि हिसाब किताब, लेनदेन कुन रूपमा छताछुल्ल भयो, सर्वोच्च अदालतको प्राङ्गणमा कसरी भयो, सर्वोच्च अदालत बारले कसरी तमासा गर्यो अथवा नेपाल बारले कसरी तमासा गर्यो, श्रीमान न्यायाधीशहरूले हडताल गरेर, अदालतमा हडताल गरेर कसरी तमासा गर्नुभयो, यो परमादेशको सेरोफेरोको कारोबारको हिसाब किताबको लफडा होइन। अनि के भएर चुपचाप भयो त फेरि? अनि महाभियोग हटाउनै पर्नेछ भने हटाउनु त, त्यो पनि नहुने भनेपछि यो जालझेल हो, यो षड्यन्त्र हो, यो टिकडम हो, यो महाभियोग होइन, यो निकम्मापन हो, यो राज्यका अङ्गहरूलाई पङ्गु बनाउने, निष्प्रभावी बनाउने र डेमोक्रेसीलाई कमजोर पार्ने खेल अन्तर्गतको कुरा हो। त्यसकारण यो केही भएको छैन। हाम्रो यस्तो गैर जिम्मेवार तरिकासँग असहमति छ। तर तपाईँहरूलाई थाहा छ, हामीले त्यति समयसम्म नारा लगाइराखेका छौँ, विरोध गरिराखेका छौँ, तर सरकार त सुमो सुमो अगाडि बढिराखेको थियो त संसद कहिल्यै पनि अवरोध त एक दिन पनि अवरोध भएन नि, एकछिन पनि अवरोध भएन नि, उसले आफ्नो काम खुरुखुरु गर्यो। अनि अवरोध हुन्थ्यो यदि लोकतान्त्रिक मूल्य मान्यता मान्ने हो भने, नमानेपछि अवरोध त भएन। चाहिएका ठाउँमा प्रतिपक्षले अवरोध गर्यो भन्ने पनि हल्ला गरिरहने, आफूलाई चाहिएका बेला खुरुखुरु अगाडि पनि बढिरहने काम त गरिहाल्यो। त्यसकारण यो महाभियोगको सम्बन्धमा हाम्रो भनाइ के हो भने, यसरी सम्मानित सर्वोच्च अदालत जस्ता संस्था र त्यसको नेतृत्व गर्ने प्रमुख व्यक्ति प्रधान न्यायाधीश जस्तो व्यक्तिको सम्बन्धमा महाअभियोग जस्तो गम्भीर कुरामा यस्तो खेलबाड गर्नु हुँदैन। यो खेलबाड, यो गठबन्धन यस्तो खेलबाडभन्दा माथि केही गर्नै सक्दैन। फेरि यो खेलबाड षड्यन्त्र टिकडम साथ बनेको हो, त्यसैमा अडिएको हो र त्यसैमा अगाडि बढिरहेको हो। संवैधानिक परिषद सम्बन्धी अहिलेको सरकारले राष्ट्रिय सभामा प्रतिपक्षलाई कसैलाई कतै थाहा नदिकन सुटुक्क राष्ट्रिय सभामा लगेर एउटा विधेयक प्रस्तुत गर्यो। कुनै थाहा नदिकन प्रतिनिधि सभाबाट उत्पत्ति नभएर विधेयकको उत्पत्ति राष्ट्रिय सभाबाट किन गर्नु पर्यो? प्रतिपक्षसँग यत्रो विवाद भयो यसै विषयमा किन सल्लाह गर्नु पर्यो? अर्को, हिजो जे कुराको विरोध गरियो, जुन कुरालाई सर्वोच्च अदालतले त अनेक चिजलाई संवैधानिक व्यवस्थालाई संविधानमा नभएको व्याख्या गरेर पनि उडाइदिएको छ नि त कतिवटा कुरा। त्यसरी हिजो उडायो, आज फेरि उही कुरा जुन हिजो विरोध गरिएको थियो, अस्वीकार गरिएको थियो र त्यसै विषयमा मुद्दा हालिएको छ। अहिले मुद्दाको पेशी सायद भोलि कि कहिले छ। अनि एकातिर मुद्दा हालेको छ वादी भएर, अर्कातिर त्यही विषय संसदमा फेरि यता फर्किएर हुन्न भनेको छ, यता फर्किएर हुन्छ भनेको छ।
यता गर्नै हुँदैन भनेको छ, यता गर्नु पर्यो भनेको छ। राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा सर्वोच्च अदालतमा मुद्दा हालेको छ, यो गर्नै मिल्दैन, असंवैधानिक छ भनेर सम्मानित अदालतमा, सर्वोच्च अदालतमा असंवैधानिक छ भनेर मुद्दा हाल्ने, यता गरिमामय राष्ट्रिय सभा जस्तो ठाउँमा लगेर यो नगरी हुँदैन, यो संविधान सम्मत छ, यो कानुन सम्मत छ भनेर त्यही सरकारले फेरि पेश गर्ने, योभन्दा निर्लज्ज, दुई मुखे, दुई जिब्रे अनि यति स्वार्थ प्रेरित कुरा अरू के हुन्छ? यो त लज्जास्पद कुरा हो। उहाँहरूले पहिले त्यो मुद्दा फिर्ता लिनुपर्छ, हिजो गरेका कामहरूमा माफी माग्नुपर्छ, अनि मात्रै यस सम्बन्धी अगाडि बढ्छु भन्न, हिजो हामीले जानेनछौँ भनेर नेपाली जनता समक्ष भन्नुपर्छ, पब्लिकली उहाँहरूले क्षमा याचना गर्नुपर्छ, हिजो हामीले जानेनछौँ भनेर। अनि अहिले चाहिँ फेरि अर्को ढङ्गले त्यही हिजो अस्वीकार गरिएको कुरा लिएर जाने। म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, बौद्धिक जगतले यस्ता कुराको यस्तो ठ्याक्कै विरोधाभासी उल्टो पाल्टो काम गर्दाखेरि पनि दह्रो आलोचना नगर्ने, यो त धज्जी उडाउनु पर्ने विषय हो। यो कुरामा जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।